दर्शकवृन्द, आजको कार्यक्रममा तपाईलाई स्वागत छ। देशको समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नका लागि मसँग अति नै महत्त्वपूर्ण व्यक्ति अतिथिको रूपमा हुनुहुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाका सचिव शान्ता राईज्यू मेरो अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
अहिले तपाईँ सङ्गठनको राजनीतिक यात्रामा पनि हुनुहुन्छ, कोशी प्रान्तीय सभाको सचिव पनि हुनुहुन्छ। कस्तो चल्दैछ दिनहरू राजनीतिक अनि आफ्नो व्यक्तिगत पनि?
हजुर, राजनीतिकमा चाहिँ अब हामीले यो गर्नुपर्ने होइन, राजनीतिकमा यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनमा मैले प्रान्त सभा सचिवको कार्यभार सम्हाल्दै आइरहेको छु र जति पनि सङ्गठनमा गर्नुपर्ने कार्यक्रमहरूलाई निरन्तरता दिइरहेको छौँ। र मेरो पर्सनल अब कुरा गर्दा चाहिँ मैले घरमै अब पारिवारिक एउटा फ्यामिलीलाई सम्हालेर चाहिँ अगाडि बढिरहेको अवस्था छ।
अहिले तपाईँ जिम्मेवारी पदमा रहेर काम गरिराख्नु भएको छ। सबैभन्दा पहिला चाहिँ तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा कसरी आबद्ध रहनुभयो?
यो चाहिँ यस्तो, म चाहिँ प्रवास सभा मेघालयमा कार्यकै सिलसिलामा भनौँ न, अब गइरहेको जीवन यापन नै भन्नु पर्ला। त्यसकै सिलसिलामा प्रवास सभा मेघालयमा चाहिँ थियौँ। त्यस समयमा चाहिँ त्यति बेला चाहिँ प्रवास सभा भारतको चाहिँ मेघालयको मिसन बान्तावा दाई चाहिँ त्यहाँ सङ्गठनलाई चाहिँ लिड गरिराख्नु भएको रहेछ। सङ्गठन पनि त्यहाँ गठन गरिराख्नु भएको रहेछ। अनि त्यति बेला चाहिँ दाइले, म चाहिँ एउटा सानो पसल थियो मेरो, त्यो पसलमा दाइहरूसँग भेटघाट भयो। अनि दाइले चाहिँ मलाई, बहिनी, हामी भनेको चाहिँ नेपालको चाहिँ मूलवासी मङ्गोलहरू, तपाईँले चाहिँ यो बुक पढ्नुहोस् है, तपाईँ जस्तो व्यक्तिले चाहिँ यो बुक चाहिँ पढ्न अत्यन्त जरुरी छ भनेर चाहिँ एउटा हाम्रो यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको एउटा राजनीतिमा अधिक सच्चाइ भन्ने बुक दिनुभएको थियो। अनि मैले त्यति बेला अब हामी को हो के हो भन्ने त्यस्तो धेरै थाहा थिएन। अनि मैले चाहिँ हुन्छ दाइ भनेर त्यो बुक चाहिँ मैले राखेँ। राखेर दुई चार लाइन चाहिँ मैले अध्ययन गरेँ। दुई चार पेज अध्ययन गर्दाखेरि चाहिँ मलाई त्यो चाहिँ मेरो मन मस्तिष्कमा चाहिँ एकदम बस्यो क्या। त्यो चाहिँ अब शब्दहरू त्यहाँ फाउन्डर प्रेसिडेन्टज्यूले लेख्नुभएको बुकमा भएको शब्दहरूले चाहिँ मेरो मन मस्तिष्क छोयो। अनि मैले होइन, अब त्यति बेला मेरो बच्चा पनि सानो थियो, पसल थियो होइन, कार्यव्यस्तता धेरै नै थियो, त्यति बेला म बिजी हुन्थेँ। अब यो पुस्तक चाहिँ पढ्नुपर्ने रहेछ भनेर मैले पढ्नुभन्दा पनि सम्हालेर राखेँ क्या त्यो बुकलाई चाहिँ। अब म टाइम भएको बेला चाहिँ म यो बुकलाई अध्ययन गर्नै पर्ने रहेछ, गर्छु भनेर सम्हालेर राखेको थिएँ। अनि त्यस पश्चात म फेरि अब यता नेपालै आउने भएँ। अनि आएर चाहिँ यो आफ्नै व्यक्तिगत कामहरूमा चाहिँ म बिजी भएँ। त्यस पश्चात चाहिँ मेरो श्रीमान हुनुहुन्छ, अहिले चाहिँ जिल्ला सभा सुनसरीको अध्यक्ष दिपेन्द्र राईज्यू होइन। अनि उहाँले चाहिँ अब अहिले प्रवास सभा मेघालयको भन्दा पनि अहिले प्रवास प्रान्तीय सभा सदस्य हुनुहुन्छ, कोशी प्रान्तीय सभाको सदस्य हुनुहुन्छ डम्बर राई होइन, उहाँसँग चाहिँ भेटघाट भएछ। अनि यो मङ्गोलको विषयमा अनि सङ्गठनको विषयमा उहाँसँग कुराकानी भए पश्चात चाहिँ मेन उयो चाहिँ अब श्रेय चाहिँ मेरो श्रीमानलाई नै जान्छ होइन, दिपेन्द्र राईज्यूलाई नै। अब उहाँले चाहिँ अब हामी चाहिँ यो सुनसरी जिल्लामा चाहिँ गठन गरेर अब हामीले चाहिँ मङ्गोल दर्शन यहाँको मूलवासीहरूलाई चाहिँ के अरे बाँड्नुपर्छ। अब हामी अनि हाम्रो भावी सन्तान सन्ततिको उज्जवल भविष्य निर्माण गर्नको लागि चाहिँ अब हामीबाटै सुरु गर्नुपर्ने रहेछ भनेर चाहिँ अब जिल्ला सभा सुनसरीको तिमीले पनि एउटा केही पदमा बस्नुपर्छ भनेर चाहिँ सल्लाह सुझावहरू दिनुभयो। मलाई त्यति बेला त्यति राजनीतिक ज्ञान पनि थिएन। अनि सङ्गठनको बारेमा मैले अघि पनि भनेँ नि, त्यो बुक चाहिँ मैले अध्ययन थोरै गरेको थिएँ। अनि अब के रहेछ भनेर चाहिँ अब मैले अब राजनीति त्यति मलाई ज्ञान छैन, राजनीतिको विषयमा म बस्न सक्दिनँ होला, त्यही पनि जिल्ला जस्तो होइन, अब चलाउनको लागि त एउटा जिल्लालाई लिड गर्न त अब त्यति सजिलो छैन नि त। अनि मैले अब जिल्लामा त म अब जो सदस्यसम्म चाहिँ बस्छु भन्दा उहाँले होइन, अनि प्रवास सभा भारतबाटै अनि यता केन्द्र सभाबाटको समन्वयमा चाहिँ यहाँ गठन हुने भयो नि त, अनि बस्नुपर्छ भनेर चाहिँ म त्यति बेला त्यो जिल्ला सभा सुनसरीको सचिव पदमा बसेको थिएँ होइन। अनि त्यो पश्चात चाहिँ अब बुझ्दै गइयो। अनि यहाँको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले चाहिँ रिजाइन दिनुभयो 2 महिना पश्चात। अनि मैले चाहिँ कार्यवाहक अध्यक्ष सम्हाल्दै सम्हाल्दै यसरी बुझ्दै बुझ्दै अब हामी यो देशको को रहेछ, के रहेछ, हाम्रो कर्तव्य होइन, कामहरू के रहेछ चाहिँ भनेर बुझ्दै बुझ्दै आएर चाहिँ यसरी नै मैले चाहिँ सङ्गठनमा चाहिँ आबद्ध हुने चाहिँ एउटा अवसर पाएँ।
तपाईँले सङ्गठनमा जिल्ला सभाबाट नै आफ्नो थालनी गर्नुभयो, राजनीतिक यात्रा जिल्लाको सचिव हुँदै, अध्यक्ष हुँदै अहिले प्रान्तीय सभाको सचिव पदमा रहेर काम गरिराख्नु भएको छ। अहिले देशको पछिल्लो समयको परिस्थिति अनि मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रालाई सँगै दाँजेर हेर्नुभयो भने कसरी हेर्दै हुनुहुन्छ?
अब यस्तो मैले त अघि पनि भने, म त्यस्तो धेरै राजनीतिमा विज्ञ त होइन, र पनि मैले जति पनि मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको चाहिँ होइन, जे होस् यो सङ्गठनमा आएर जति पनि मैले अध्ययन गरेँ, अब यो देशको परिस्थितिहरू के रहेछ, अनि हामी यो देशमा बसेको समाजको होइन, अनि विशेष गरेर त अब हामी मूलवासी मङ्गोलहरूको होइन स्थितिहरूलाई हेर्दै जाँदाखेरि चाहिँ अब मैले चाहिँ हाम्रो सङ्गठनसँग चाहिँ अरू कुनै पनि राजनीतिक दलहरूलाई दाज्नै म चाहिँ सक्दिनँ कि, किनकि मैले चाहिँ यो सङ्गठन भनेको चाहिँ अब यो सङ्गठन विकल्प अरू केही पनि छैन यो देशलाई विकास गर्नको लागि। अनि अब तपाईँ हामी चाहिँ जति पनि दबिएर बसेको छौँ, जो जो अन्यायमा परेको छौँ होइन, सबैले न्याय पाउनको लागि, देशलाई विकास गर्नको लागि अब हामी चाहिँ जसले पाउनुपर्ने अधिकारहरू चाहिँ हामी गुमाएर चाहिँ बसिरहेको छौँ नि त होइन। अब हामीले चाहिँ हामीसँग दिमाग छ, सोच्न सकेका छैनौँ, आँखा छ देख्न सकेका छैनौँ, कान छ हामीले राम्रो कुरा चाहिँ सुन्नै सकेका छैनौँ नि त होइन। त्यो कारणले गर्दा म चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन यो सङ्गठनसँग चाहिँ अब अरू कुनै पनि अब यस्तो राजनीतिक दल भनौँ अरू कुनैलाई पनि म चाहिँ दाज्नै सक्दिनँ, किनकि मैले यो प्रति धेरै अध्ययन गरेर पनि होला सायदै, र पनि अहिलेको परिस्थितिहरू हेर्दाखेरि अब अहिले के भइरहेको हुन्छ, भरे के हुन्छ, भोलि के हुन्छ, कुनै पनि टुङ्गो छैन नि त होइन। यो सङ्गठन भनेको चाहिँ यस्तो हो कि जति पनि हामीले चाहिँ बोलेको कुराहरूलाई चाहिँ हामी व्यवहारमा उतार्ने सङ्गठन हो क्या। अनि हामी चाहिँ एउटा भदौको भेल जस्तो उर्लेर जाने होइन, एउटा हामी चाहिँ समुद्र जस्तो हो नि त, जहिले पनि यो चाहिँ न चैत वैशाखमा नै सुक्छ न चाहिँ भदौ असोजमा नै उर्लेर जान्छ क्या, त्यस्तो हो। त्यसै कारणले चाहिँ म मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा अरूलाई चाहिँ कुनैलाई पनि म सोच्नै सक्दिनँ।
अहिले गरिमामय पदमा रहेर काम गरिराख्नु भएको छ। डाक्टर गोपाल गुरुङलाई सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ?
म त उहाँलाई त उहाँको विषयमा वर्णन गर्ने शब्दहरू नै अपुरो र अधुरो हुन्छ जस्तो लाग्छ, किनकि उहाँ हुनुहुन्न थियो भने होला सायदै मेरो बाबा मम्मीले मलाई जन्म दिनुभयो होइन, उहाँहरू पनि महान हुनुहुन्छ, तर जन्म लिएर पनि एउटा पशु सरह बाँच्नुपर्ने थियो रहेछ नि त होइन। उहाँ चाहिँ डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो सङ्गठनलाई चाहिँ प्रतिपादन नगरिदिनु भएको थियो भने यो देशको सबै परिस्थितिहरूलाई बुझेर चाहिँ यो देशको मङ्गोल मूलवासीहरूको चाहिँ होइन यो अवस्थाहरू बुझेर हामी को हो के रहेछौँ, अब हामीले गर्नुपर्ने काम कर्तव्य हाम्रो अधिकारहरू के के रहेछ भन्ने कुराहरू उहाँले चाहिँ जानकारी नदिनु भएको थियो भने, उहाँले यति सङ्घर्ष गरिदिनु भएको थिएन भने र यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ स्थापना गरिदिनु भएको थिएन भने त हामी त अहिले त होइन हामी पनि कसैको झोला बोकिरहेको हुन्थ्यौँ होला, हामी पनि जनजाति भएर बाँचिरहेको हुन्थ्यौँ होला होइन, कसैको पछि पछि लागेर हामी चाहिँ ढुङ्गा हान्नमा मात्रै सीमित हुन्थ्यौँ होला नि त होइन। कमसेकम हामीले चाहिँ जितै हासिल गर्न, चुनावमा जितै हासिल गर्न नसक्यो भने हामी को रहेछौँ होइन, अनि हाम्रो भावी सन्तान सन्ततिप्रति हामीले गर्नुपर्ने अहिले देखाउनु पर्ने बाटोहरू के रहेछ भनेर हामीले देख्न र जान्न त पाइरहेका छौँ नि त होइन। त्यसै कारणले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ त जति शब्दहरूले पनि वर्णन व्याख्या गरेर चाहिँ सकिँदैन भन्छु म चाहिँ, त्यति महान हुनुहुन्छ उहाँ चाहिँ।
यो देशको जुन पृष्ठभूमिमा हेर्ने हो भने प्रायःजसो राजनीतिमा नारीहरूलाई त्यति धेरै प्राथमिकता दिएको देखिँदैन। त्यस्तै गरेर नारी र पुरुष बिचको समानतालाई असमानताको रूपमा पनि हेर्ने गरिन्छ यो समाजमा। आम नागरिकहरू चाहिँ अथवा मूलवासी मङ्गोलहरूको सङ्गठनमा चाहिँ तपाईँहरू कसरी नारीहरू चाहिँ समानता रूपले कसरी लाग्दै हुनुहुन्छ, नारीहरू किन राजनीतिमा आउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हाम्रो यो सङ्गठन भनेको चाहिँ फाउन्डर प्रेसिडेन्टज्यूले नै लेखिदिनु भएको छ, नारी र पुरुष चाहिँ 50-50 होइन बराबरी हुनुपर्छ भनेर लेखिदिनु भएको छ। र यो सङ्गठनमा चाहिँ कस्तो भने अब हामी त हक अधिकार र अस्तित्वको लागि लड्ने एउटा महान सङ्गठन हो नि त, त्यसै कारणले गर्दा हामी नारी र पुरुषलाई चाहिँ समान रूपले अगाडि बढिरहेको छौँ। अरूमा चाहिँ होला अहिले धेरै नारीहरूलाई चाहिँ हक अधिकार चाहिँ दिइन्छ भनेर चाहिँ अरू अरू राजनीतिक दलहरूले पनि दिइरहेको अवस्था चाहिँ छ, तर त्यो चाहिँ एउटा देखावटी रूपमा मात्रै छ कि, तर साँच्चीकै वास्तविक रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ नारीभन्दा पुरुषै अगाडि, पुरुषभन्दा चाहिँ नारी नै अगाडि बढ्नुपर्छ। नारीले चाहिँ अब जसरी एउटा घरलाई चाहिँ व्यवस्थित पार्न सक्छ होइन, एउटा नारी चाहिँ अब्बल भएर एउटा नारी चाहिँ सक्षम भयो भने एउटा घरलाई चाहिँ मजबुत बनाउन सक्छ जसरी, त्यसै गरी राजनीतिक यात्रामा पनि त्यसरी नै नारीले चाहिँ अब यो देशलाई विकास गर्नको लागि, सङ्गठनलाई मजबुत बनाउनको लागि चाहिँ नारीकै महत्त्वपूर्ण भूमिका हुन्छ भनेर चाहिँ हामीले चाहिँ अब जति पनि हाम्रो सङ्गठनमा दिदीबहिनीहरू हुनुहुन्छ होइन, आमाहरू हुनुहुन्छ, हामी नारीहरू पनि एकजुट भएर अब चाहिँ देश घर मात्रै होइन, पहिलेको जस्तो अब अरू राजनीतिक दलहरूले जसरी चाहिँ दबाएर चाहिँ बाहिर देखावटी मात्रै नारीलाई अधिकार दिनुपर्छ भनेर एउटा मुखले मात्रै र भाषणमा मात्रै भन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ वास्तविक व्यवहारमा उतारेर नारीहरूलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ र नारीहरूलाई प्रोत्साहन गरिरहेको अवस्था छ।
अहिले कोशी प्रान्तीय सभाभित्र रहेर तपाईँले काम गरिरहनु हुँदाखेरि चाहिँ अहिले प्रान्तीय सभाभित्र के कस्ता कार्यहरू भइराखेका छन् साङ्गठनिक रूपमा, र तपाईँ व्यक्तिगत रूपमा पनि सङ्गठनमा अगाडि बढिरहँदाखेरि चाहिँ यो राजनीतिमा एउटा सहजता, चुनौती कस्तो आउँदो रहेछ?
मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभामा हामीले कार्यहरू चाहिँ यस गर्नुपर्ने नियमित कार्यहरू चाहिँ हामीले आजसम्म छुटाएको छौँ र चुनौतीहरू त आउँछन्, अब किन नआउने होइन। जुनसुकै क्षेत्रमा पनि मान्छेलाई अहिले खुट्टालाई चाहिँ अब सपोर्ट गर्नुभन्दा तान्नेहरू धेरै छन् नि त होइन, चुनौतीहरू धेरै आउँछ। तर जे होस् कुनै पनि एउटा यो के अरे अवसरमा पुग्नको लागि, केही कुरा प्राप्त गर्नको लागि त्यति सजिलो हुँदैन होइन, धेरै चुनौतीहरूसँग सङ्घर्ष गर्नै पर्छ। चुनौतीहरू छ, तर पनि त्यस्तो अब जहाँ इच्छा शक्ति छ नि त्यहाँ चुनौतीले केही पनि गर्दैन रहेछ क्या। आफूलाई इच्छा भएपछि आफूले त्यो कुरा बुझेर चाहिँ मैले गर्छु भनेर चाहिँ अगाडि बढिसकेपछि चुनौतीहरूले छेक्ने चाहिँ कुनै पनि उयो सम्भावनै हुँदैन रहेछ। अनि मलाई चाहिँ एउटा फ्यामिली सपोर्ट पनि छ होइन। अब मेरो घरमा अघि पनि मैले भने जिल्ला सभा सुनसरीको अध्यक्ष चाहिँ मेरो यहाँ श्रीमान हुनुहुन्छ होइन, उहाँको पनि साथ सपोर्ट छ। अनि मेरो यता के अरे दिदी पनि हुनुहुन्छ, उहाँहरूले मलाई सपोर्ट दिएकोले गर्दा मलाई चाहिँ त्यस्तो चुनौतीहरू चाहिँ कुनै पनि त्यस्तो केही समस्या नै लाग्दैन कि चुनौती छ मैले गर्नु हुँदैन भन्ने चाहिँ लाग्दैन। तर जस यो समाजमा अघि पनि कुरा आयो, नारीलाई दबाउने कुरा आयो, कसै पनि एउटा सत्य जसले कुरा गर्छ नि सत्य चाहिँ जहिले एक्लो हुन्छ अरे नि त होइन। तर म एक्लो हुँला अरे, तर कहिले पनि म पछाडि हट्दिनँ, किनकि सत्यको जित अवश्य हुन्छ, निश्चित छ, तर एक दिन हुन्छ होइन, जहिले पनि हुन्छ नै, यो जित चाहिँ अवश्य हुन्छ भनेर म चाहिँ अब जसले जति मलाई छेक्न खोजे पनि, रोक्न खोजे पनि, मेरो अगाडि जस्तै चुनौतीहरू खडा गर्दै पनि त्यो चुनौतीहरूलाई चाहिँ पन्स्याउन चाहिँ म सक्छु अथवा पन्स्याउँछु भन्ने एउटा हिम्मत दिएर चाहिँ म अगाडि बढिरहेको अवस्था छ।
अन्य राजनीतिक दलहरूले चाहिँ विकासको कुरा होइन, देशमा विभिन्न खालको आशा देखाउने कुराहरू गरिराखेका छन् भने र मान्छेलाई एक प्रकारले ठग्ने काम पनि गरिराखेका छन् भने तपाईँहरू सत्तामा पुग्नु भएको छैन, चुनाव जित्नु भएको छैन, तर पनि तपाईँहरूले Mongol research centre, Mongol museum भवन लगायतका हिजोका दिनहरूमा सङ्गठनलाई साथ सहयोग गर्ने कार्यकर्ताहरूको चाहिँ निवासहरू बनाइदिने लगायतका अति नै महत्त्वपूर्ण कार्यहरू गर्दै आउनुभएको छ। यो चाहिँ किन गर्दै हुनुहुन्छ तपाईँहरूले?
यो चाहिँ यस्तो एउटा संस्कार हो। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अघि पनि मैले भने बोलीले भन्दा पनि भाषणले भन्दा पनि व्यवहारमा चाहिँ देखाउने सङ्गठन हो होइन। अनि अब अरूले चाहिँ अरू राजनीतिक दलहरूले चाहिँ अब विकासका कुराहरू गर्छन्, अनि झट्ट हेर्दा हाम्रो अब हामी त धेरै वर्ष अगाडिदेखि राजनीतिक चेतनाबाट त हामी त पछाडि परिरहेको छौँ नि त, गुम्सेर बसिरहेको छौँ नि त। अनि हामीलाई झट्ट हेर्दा चाहिँ अस्तित्वको कुरा गर्दा चाहिँ हामी बुझ्दैन रहेछौँ कि। मैले गत फागुन 21 को निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा चाहिँ मैले जिल्ला सभा सुनसरीको क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएको थिएँ। त्यति बेला चाहिँ हामी जनताको घर दैलोमा पुग्दाखेरि अस्तित्व भनेको के हो उहाँहरूले चाहिँ बुझ्नै भएको छैन रहेछ क्या। अनि विकास भन्दा चाहिँ अब जस्तै मेरो घर अगाडि चाहिँ एउटा खाल्डो छ भने म एक ट्र्याक्टर त्यो के अरे बालुवा लिएर पुरिदिन्छु भन्दा चाहिँ उहाँहरूलाई ठुलो लाग्दो रहेछ नि त होइन। त्यो त देख्दा पनि हो नि त होइन। तर अस्तित्व भनेको के हो, अधिकार भनेको के हो, आफू को हो र हाम्रो शत्रु को हो र मित्र को हो भन्ने चाहिँ छुट्याउन सकेन भने चाहिँ अस्तित्वको कुरा चाहिँ बुझ्न धेरै गाह्रो हुँदो रहेछ। अनि यो बुझ्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टज्यूले लेख्नुभएको पुस्तकहरू चाहिँ अध्ययन गर्नै पर्ने रहेछ होइन। अनि मङ्गोल दर्शनहरू चाहिँ लिनै सक्नुपर्ने रहेछ। अनि त्यस्तै कुराहरूमा भुल्याइरहेको छ। अनि हामी चाहिँ अस्तित्वको कुरा गर्दै जाँदाखेरि चाहिँ उहाँहरूको चाहिँ तपाईँले भने जस्तै विकासको कुराहरू मात्रै लिएर आउनुहुन्थ्यो नि त। अनि सुन्दा चाहिँ एकदम त्यो चाहिँ राम्रो लाग्ने रहेछ। तर विकासले मात्रै त अब हुन्न नि त होइन। हामी यो देशमा धेरै विकास होला, हामी सम्पत्तिले सबै भरिपूर्ण सम्पन्न होला अरे, हामीसँग अस्तित्व छैन भने त्यो चाहिँ अर्थहीन हुँदो रहेछ कि। यो चाहिँ तर कति बेला बुझिँदो रहेछ भने जति बेला मङ्गोल दर्शन पाइन्छ तब मात्रै बुझ्न सकिँदो रहेछ क्या। अनि त्यसै कारणले गर्दाखेरि अब हामीले चाहिँ एउटा संस्कार बसाउनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब मङ्गोल म्युजियम भवन पनि उमा इलाममा होइन गत साल चाहिँ अब निर्माण गरेको छ। त्यहाँ चाहिँ अब सङ्गठनमा चाहिँ अब जो समस्याको बेलामा सङ्गठनलाई सुरुवाती कालमा चाहिँ स्थापना गर्नको लागि, मङ्गोल दर्शन फैलाउनको लागि, सङ्गठन स्थापना गर्नको लागि चाहिँ महामानव डाक्टर गोपाल गुरुङ फाउन्डर प्रेसिडेन्टज्यू हुनुहुन्छ, उहाँलाई सहयोग गर्ने अब कार्यकर्ता, अग्रज कार्यकर्ताहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ एउटा उहाँहरूको सम्मानको लागि चाहिँ उहाँहरूको एउटा मानबहादुर राई सिङ्गापुरे र वीरेन गुरुङको पनि होइन त्यहाँ चाहिँ एउटा शालिग निर्माण गरिएको छ। अनि अब अग्रज कार्यकर्ताहरू हुनुहुन्छ यहाँ केन्द्रीय सर्वोच्च सभा सदस्य दिलीप धिमालज्यूको होइन, उहाँलाई पनि एउटा सम्मानको लागि उहाँले चाहिँ यो सङ्गठनको लागि चाहिँ उहाँले एउटा बाल्यकाल भन्नु भएन, जवानी भन्नु भएन होइन, आफ्नो केही पनि अब मैले कमाउनुपर्छ, म जमाउनुपर्छ भन्ने त्यस्तो कुराहरू सोच्नु भएन। उहाँको पनि एउटा आवास निर्माण गऱ्यौँ अनि गरेको छ सङ्गठनले। अनि जलन्धर पाख्रिन होइन जो हुनुहुन्छ उहाँ पनि अग्रज, उहाँले चाहिँ एउटा संविधानलाई नै जलाउने चाहिँ काम गर्नुभयो होइन। त्यो संविधान चाहिँ कस्तो थियो भन्दा चाहिँ हाम्रो यो देशको मूलवासी मङ्गोलहरूको चाहिँ सपोर्टमा थिएन नि त होइन। अनि उहाँले चाहिँ एउटा जलाएर महान कार्य गर्नुभयो। त्यस्तो त्यस्तो कार्यकर्ताहरू यो बुझिसकेपछि चाहिँ आफूले हर कुराहरू त्याग्न सकिँदो रहेछ नि त उहाँहरूको सम्मानको लागि। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ जे जे अघि पनि मैले भने जे जे बोलेको छ होइन, जे जे त्यो व्यवहारमा उतारेको छ क्या। अब हामीले त जुनसुकै कार्यक्रम गर्न जाँदाखेरि पनि गर्दाखेरि पनि सम्पन्न गर्नको लागि, उहाँहरूको आवास निर्माण गर्नको लागि, उहाँहरूको शालिग निर्माण गर्नको लागि, अनि झापा मेचीनगरमा चाहिँ अब रिसर्च सेन्टर छ होइन, प्रारम्भिक चरणको सबै गर्नको लागि हामी त जनताहरू माझबाटै हामीले त सहयोग होइन चाहिँ अब उहाँहरूको स्वइच्छाको सहयोगहरू गरेर खटेर बनाएको हो नि त। तर हामीले चाहिँ त्यो चाहिँ एक एक रुपियाँको एक एक पैसाको हिसाब देखाएर चाहिँ हामीले चाहिँ जे भयो जेको जुन शीर्षकमा हामीले चाहिँ आर्थिक सङ्कलन गरेको छौँ त्यो चाहिँ हामीले पुरा गरेको छौँ नि त होइन। अब हामीले चाहिँ हरेकका यस्ता बनाउँछौँ त्यस्ता बनाउँछौँ भन्ने अनि केही त्यो कार्यहरू चाहिँ नगरेर त्यो चाहिँ आर्थिक कता गयो के गयो हामीले जनतालाई अलमल्लमा त पारेको छौँ न। अनि एउटा संस्कार बसाउनको लागि चाहिँ अब अग्रज कार्यकर्ताहरूलाई चाहिँ हामीले सम्मानको लागि चाहिँ होइन हामी त्यसरी गरिरहेको छौँ। मङ्गोल म्युजियम के अरे रिसर्च सेन्टर पनि अब महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्घर्ष गर्नुभएको, उहाँको सङ्घर्षको उहाँले गर्नुभएको यात्राहरूमा चाहिँ के के सङ्घर्ष गर्नुभयो, उहाँले के के प्राप्त गर्नुभयो त होइन। उहाँ त राष्ट्र अन्तर्राष्ट्रियबाट धेरै अब सम्मानहरू पाउनुभएको छ होइन। त्यो चाहिँ अब हाम्रो भावी पिँढीहरूलाई एउटा संस्कार दिनका लागि पनि हामीले त्यो कुराहरू चाहिँ निर्माण गरिरहेको छौँ।
यति महत्त्वपूर्ण जुन प्रमाणहरू तपाईँहरूले जुटाउनै हुँदाखेरि मङ्गोल रिसर्च सेन्टरमा महामानव डाक्टर गोपाल गुरुङज्यूको स्वयं पार्थिव शरीर छ, त्यस्तै गरेर उहाँको शालिग पनि बनेको छ र उहाँले आफ्नो जीवनकालमा प्रयोग गर्नुभएका साङ्गठनिक कुराहरू सबै त्यहीँ नै राखिएको छ पुस्तकालयको रूपमा। तपाईँ सङ्गठनको काम गर्दै जाँदाखेरि र मङ्गोल रिसर्च सेन्टर पुग्नु हुँदाखेरि चाहिँ कस्तो खालको अनुभूति हुन्छ?
मलाई त एउटा जस गौरव लाग्छ होइन, किनकि यदि महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्न थियो भने हाम्रो एउटा मङ्गोल समुदायमा पनि त्यो अवस्थामा होइन, त्यति बेला त राजतन्त्रको जर्जर परिस्थितिमा पञ्चायतकालमा एउटा के अरे लोकतन्त्रको बारेमा एउटा ल पनि बोल्न पाउने अवस्थाहरू थिएन नि त होइन। अनि त्यस्तो अवस्थामा पनि उहाँले चाहिँ सङ्घर्ष गरेर त्यति राष्ट्र अन्तर्राष्ट्रबाट उहाँले हर कुराहरू प्राप्त गर्नुभएको छ, सम्मान प्राप्त गर्नुभएको छ, मङ्गोलहरूको लागि हक हितको लागि उहाँले चाहिँ बोल्नु भएको छ होइन। अनि त्यति महान उहाँको कार्यहरू देख्दा चाहिँ मलाई पनि अब हाम्रो मङ्गोलमा पनि होइन यति के अरे सङ्घर्ष गरेर हामीलाई चाहिँ एउटा सन्देश दिने, मङ्गोल दर्शन दिने अनि हामी अनि हाम्रो भावी सन्तान सन्ततिको चाहिँ उज्जवल भविष्य निर्माण गर्नको लागि चाहिँ उहाँले यतिसम्म सङ्घर्ष गर्नु भएको भनेर चाहिँ मलाई आफूले आफूलाई पनि गौरव लाग्छ क्या। उहाँ यदि हुनुहुन्न थियो भने चाहिँ हामी चाहिँ आजसम्म केही थाहा नहुने रहेछ नि त होइन। त्यसै कारणले गर्दा म त्यो के रिसर्च सेन्टरमा म 3-4 पटक पुगेको छु। त्यहाँ गएर हेर्दाखेरि म आफैले आफैलाई खुसी भनौँ या गौरव होइन, महामानव डाक्टर गोपाल गुरुङलाई त अघि पनि भने, उहाँलाई त अब कसरी धन्यवाद दिने या कसरी सम्झिने कि त्यो चाहिँ शब्दहरू नै अपुरो हुन्छ क्या। जति उहाँलाई सम्झिँदा उहाँलाई शब्दहरूले जति सम्मान गर्दाखेरि पनि त्यो चाहिँ अपुरो नै हुन्छ। त्यस्तो गौरव लाग्छ।
मङ्गोल रिसर्च सेन्टर तपाईँ पुग्नु हुँदाखेरि वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू लगायत अन्य नेताहरू पनि त्यहाँ हुनुहुन्छ। प्रेसिडेन्टज्यूले के भन्नुहुन्छ, कस्तो कुरा गर्नुहुन्छ पुग्नु हुँदाखेरि?
हजुर, प्रेसिडेन्टज्यूले त अहिलेकै राजनीतिक घटना परिघटनाहरूको बारेमा होइन जानकारी दिनुहुन्छ। अनि महामानव डाक्टर गोपाल गुरुङज्यूकै जीवनी सुरुवाती कालदेखिको उहाँसँग भेट भएको समयदेखि नै होइन, अब कसरी उहाँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो, उहाँले सङ्गठनको लागि अथवा देश र जनताको लागि के के गर्नुभयो, कति सङ्घर्ष गर्नुभयो, कति त्याग गर्नुभयो, कति बलिदानी दिनुभयो, त्यो कुराहरू सबै बताउनुहुन्छ। अनि प्रेसिडेन्टज्यूले चाहिँ अब अहिलेको अब राजनीतिक परिस्थितिहरू होइन, अब नेपालमा र राष्ट्रमा कस्तो खालको चाहिँ भइरहेको छ भन्ने कुराहरू चाहिँ उहाँले सबै कुराहरू बताउनुहुन्छ।
तपाईँ राजनीतिक यात्रामा तपाईँ हिमालमा बस्ने नागरिकहरूको लागि, चोमोलुङमाको छेउमा बस्ने नागरिकहरूको लागि, पहाडमा बस्ने, तराईमा बस्ने सम्पूर्ण 80% मूलवासी मङ्गोलहरूको लागि तपाईँले निरन्तर रूपमा काम गर्दै आउनुभएको छ। अहिलेको यो शक्ति केन्द्रित यो राजनीतिक अभ्यास भइराखेको खण्डमा तपाईँहरू स्वयं तपाईँ पनि किन उदारवादी भएर चाहिँ आम नागरिकहरूको लागि चाहिँ लडिरहनु भएको छ?
यस्तो।
त्यो अघि पनि मैले भने नि, जब मङ्गोल दर्शन पाइन्छ नि हैन, तब चाहिँ स्वार्थी बन्नै सकिँदैन रहेछ क्या। अब सबैलाई हेर्ने नजर चाहिँ समान हुँदो रहेछ क्या। अब अरू राजनीतिक दलहरूमा चाहिँ हेर्ने नजर तलमाथि हुन्छ नि त हैन, तर जब मङ्गोल दर्शन पाइन्छ, जब फाउन्डर प्रेसिडेन्टज्यूले लेखेको बुकहरू अध्ययन गरिन्छ, अनि यो मङ्गोल दर्शन पाइसकेपछि चाहिँ सबै समान देखिँदो रहेछ। त्यो देख्ने आँखा, त्यो दृष्टि चाहिँ समान हुँदो रहेछ क्या। अनि आफू चाहिँ स्वार्थी बन्नको लागि, पद र पैसाको लागि होइन, त्यो चाहिँ कहिले पनि त्यो पद र पैसाले छुँदै छुँदैन रहेछ कि। बरु एक्लो हौँ होइन, बरु चाहिँ अब सबैले संसारले घृणा गरोस्, तर म चाहिँ यो विषयमा चाहिँ म लड्नुपर्छ, गर्नुपर्छ, किनकि यो त सत्य यथार्थ छ नि त होइन। अब म अहिले भलै मलाई अहिले एउटा पद पाउँला अरे, पैसा पाउँला अरे होइन, तर मेरो पछाडि दुई चारजना व्यक्तिहरू होला अरे होइन, तर यसले त अब हाम्रो त क्षणिक रहेछ नि त, केही समयको लागि रहेछ नि त होइन। जब हामी चाहिँ एक्लो भएर पनि सत्यको लागि, मङ्गोल दर्शनको लागि लडिरहन्छौँ नि, मैले दुःख पाए पनि, मेरो स्वार्थहरू पुरा नभए पनि मेरो भावी पिँढीले, मेरो देशले चाहिँ एउटा मुहार फेर्ने रहेछ क्या। त्यही कारणले गर्दा अब अरू कुनै पनि होइन राजनीतिक दलहरू, कुनै पनि त्यस्तो पद पैसा, डर धम्की त्रास केहीले पनि नछुँदो रहेछ क्या। त्यसै कारणले गर्दाखेरि चाहिँ अब स्वार्थी बन्नै सकिँदैन।
महामहिम डाक्टर गोपाल गुरुङजीको पुस्तक सबैभन्दा पहिला पढ्नु हुँदाखेरि प्रायःले सुनाउने भनेको चाहिँ उहाँको पुस्तक पढ्दै जाँदाखेरि शब्द शब्दले चाहिँ रगत उम्लिने त्यो क्रान्ति चाहिँ जगाउने हुन्थ्यो पहिला भनेर धेरैले भन्नुहुन्छ। तपाईँको त्यो अनुभव चाहिँ कस्तो रह्यो?
मलाई चाहिँ यस्तो भयो, पहिले चाहिँ त्यो बुक पढ्दा मैले दुई पटकसम्म पढ्दा चाहिँ मैले केही नै बुझिनँ कि, मसँग त्यति राजनीतिक ज्ञान थिएन नि त। अनि के भन्नुभएको होला, के भन्नुभएको होला, मैले त्यो चाहिँ केही बुझिनँ। दुई पटकसम्म मैले अध्ययन गरेँ त्यो बुक, म बुझिनँ। तिन पटकदेखि चाहिँ मैले बुझ्दै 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 गएँ। तर त्यो रगत तताउने उमाल्ने भन्दा पनि मैले चाहिँ सही ज्ञान पाएँ कि। अब उहाँले भन्नुहुन्थ्यो नि त, अब त वैचारिक क्रान्ति भनेर होइन, वैचारिक क्रान्ति भनेको के रहेछ, वैचारिक क्रान्ति पनि थाहा थिएन नि त होइन। तर पछाडि त्यो बुकहरू नै अध्ययन गर्दै गर्दै जाँदा चाहिँ वैचारिक क्रान्ति भनेको चाहिँ अब हामी त विचारको लडाइँ रहेछ नि त होइन। अनि मैले चाहिँ अब त्यसरी सुन्दाखेरि त कति त वास्तविक घटनाहरू नै छ नि त। अब हामीले जीवनमा जे भोगेको छौँ त्यो यथार्थहरू छ होइन। अनि त्यो कारणले गर्दाखेरि त्यो बुकहरू पढ्दाखेरि चाहिँ मलाई खुन उमाल्ने भन्दा पनि मैले चाहिँ झन् सफा भएर गएँ कि, म चाहिँ सङ्लो भएर गएँ। अब हामी यस्तो रहेछौँ, यस्तो गर्नुहुन्न रहेछ। अब कति त मैले अघि भने हामीले प्रत्यक्ष यथार्थ रूपमा भोगेको घटनाहरू थियो नि त होइन। अब मेरै जीवनकालमा पनि भोगेको थिएँ, मैले नै भोगेको कुराहरू थियो। ए यो चाहिँ यस्तो भएर यस्तो हुने रहेछ भनेर चाहिँ मैले त्यो चाहिँ छुट्याउने चाहिँ अवसर पाएँ कि यो बुक पढेर चाहिँ।
आफ्नै जीवनमा घटेका घटनाहरू, विभेदहरूलाई चाहिँ महामहिम डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकमा पाउँदाखेरि अथवा एउटा ऐना जस्तो हुँदाखेरि चाहिँ कस्तो अनुभव भयो तपाईँलाई?
त्यही त, म त त्यो के भन्नु, मसँग भएको के भन्ने धेरै भार कुराहरू चाहिँ सबै छाडेर चाहिँ म चाहिँ माथि उस्के जस्तो लाग्यो क्या, हल्का भयो क्या म चाहिँ नि। अब सबै कुराहरू यथार्थ थियो नि त, तर यथार्थ कुराहरू चाहिँ कति हाम्रै समाजहरूले पच्नु नसकेको अवस्थाहरू छ होइन। गाली गर्यो अथवा जातिवादी सोच लियो होइन, यो जातिवादी राजनीति अगाडि बढ्न सक्दैन भन्ने उहाँले चाहिँ कतिले भनिराख्नु भएको छ नि त यही समाजमा पनि, अथवा मेरो छिमेकले, मेरो साथीले, मेरो आफन्तले भनिराख्नु भएको छ। तर मलाई चाहिँ यो किनकि जातिवादी लाग्दै लागेन कि, किनकि उहाँले एउटा, मैले ठ्याक्कै बिर्सेँ, पहिले पनि पढेँ, ठ्याक्कै बिर्सेँ, त्यो शब्द पढ्दाखेरि चाहिँ मैले त्यो झन् म छर्लङ्ग भएँ कि। एउटा सेता मगुराली भनेको चाहिँ त्यो चाहिँ अब शेर्पा राई गुरुङ कस्तो भनेर पहिलेको अर्थ थियो नि त, त्यो चाहिँ होइन। अब हामी चाहिँ त्यो के भने उयो से भनेको सेलाएको, म भनेको मङ्गोल, यस्तो दिनुभएको छ नि त अर्थ। त्यो पाएपछि झन् मलाई चाहिँ एकदम त्यो हामी चाहिँ एक रहेछौँ, यो जातिवादी पनि होइन रहेछ भनेर चाहिँ म चाहिँ एकदम अघि तपाईँले जस्तो ऐना जस्तो छर्लङ्ग भएर म चाहिँ एकदम धमिलो पानीबाट सङ्लोमा उस्के जस्तो लाग्यो क्या त्यो चाहिँ।
अहिले पछिल्लो समयमा डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएका कुराहरू लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता देशमा संस्थागत हुँदै गइराखेको छ र अहिले नयाँ पुस्ताहरू पनि राजनीतिमा आउन थालेका छन्। अब नयाँ पुस्ताहरूले चाहिँ डाक्टर गोपाल गुरुङको दर्शनलाई किन बुझ्नुपर्छ, त्यो राजनीतिमा किन आउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ यस्तो हो, यो डाक्टर गोपाल गुरुङज्यूले चाहिँ अब प्रतिपादन गर्नुभएको मङ्गोल सङ्गठन के अरे मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ यदि युवाहरूले आउनु भएन भने चाहिँ पछाडि जति पनि हामीले योभन्दा अगाडि चाहिँ भोगिरहेको होइन परिस्थितिहरू छ नि त, हामी दबिरहेको छौँ नि त, त्योभन्दा अझै धेरै दबिनुपर्छ क्या। तर अहिले चाहिँ युवा पिँढीहरूलाई चाहिँ कतिलाई त बुझेर पनि भुजपचाइरहनु भएको छ, धेरै जस्तोले चाहिँ नबुझ्नेहरू चाहिँ अन्यलमा गइराख्नु भएको छ नि त होइन। जब अब लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय नै सरकारको स्थापना नै नभइदिएको भए र यसलाई कायम गर्नेलाई चाहिँ कार्यान्वयन भएन भने त अब हामी त पहिले जति दबिएको थियौँ नि त्योभन्दा अझै हामी धेरै दबिनुपर्छ क्या। त्यही कारणले अहिलेको युवा पिँढीले चाहिँ भाइ बहिनीहरूले चाहिँ अब हामी त एउटा मार्गनिर्देशन गर्ने मात्रै देखाउने बाटो देखाउने हो नि त, त्यो बाटोमा चाहिँ कसरी हिँड्ने भने चाहिँ अहिलेको युवा भाइ बहिनीहरूले चाहिँ एकदम बुझ्न जरुरी छ। यदि हामीलाई धर्मनिरपेक्ष थिएन भने हामी पनि अहिले होइन, म पनि त घरदेखि बाहिर निस्किनु पाउँदैन थिएँ होला, म पनि सिन्दुर पोतेमै सजेर बस्नु पर्थ्यो होला नि त होइन। तर त्योभन्दा चाहिँ हाम्रो नारीहरू नपचाउने अवस्था पनि छ। कति चाहिँ अब नारीहरूको एउटा श्रृङ्गार नै चाहिँ अब के अरे होइन सजिन चाहन्छ नि त, एउटा सिन्दुर पोते चुरा लगाएर। त्यो चाहिँ मलाई चाहिँ बाल्यकालदेखि नै नदेखेर होला त्यो चाहिँ मलाई त्यसले चाहिँ छोएन पनि। र अब हाम्रो नारीहरूलाई कुरा गर्दा चाहिँ अब सिन्दुर पोते लाउनु पाइँदैन यस्तो त्यस्तो भन्ने कुराहरू पनि आउँछ नि त क्वेसनहरू। तर त्यसरी नै म पनि एउटा चुला र चौकामा मात्रै सीमित हुनु पर्थ्यो होला नि त होइन। मङ्गोल नेसनल अर्गनाइजेसन फाउन्डर प्रेसिडेन्टज्यूले चाहिँ लोकतन्त्रको धर्मनिरपेक्षको प्रान्तीय सरकारको कुरा नगरिदिनु भएको भए त हामी नारीहरू पहिले जसरी नै त्यो सती प्रथा चाहिँ हटेर गएको थियो र पनि हामीलाई धेरै दबेरै बसेको थियौँ नि त होइन। अनि त्यसरी नै दबेर बस्नु पर्थ्यो। अब हामी अनि यो के अरे धर्मनिरपेक्ष धर्ममा पनि हामी कति दबेर बस्नु पर्थ्यो। अहिले धर्मनिरपेक्ष आएर कमसेकम अब हामीले हाम्रो धर्म यो हो भनेर त होइन मान्न पाइरहेको छौँ, नमन परेको धर्महरूलाई हामी मान्दैनौँ भन्न पनि पाइरहेको छौँ नि त। तर यदि यो धर्मनिरपेक्ष थिएन भने त हामी त जुन धर्म चाहिँ यहाँ चाहिँ साम्राज्यवादीहरू शासन सत्तामा बस्नेलाई चाहिँ जुन धर्म मान भनेर चाहिँ हामीलाई अङ्कित गरिसकेपछि अर्डर गरिसकेपछि हामी त्यही धर्म चाहिँ मान्नु बाध्य त हुनु पर्थ्यो नि त होइन। त्यही कारणले अहिलेको युवा भाइ बहिनीले चाहिँ झन् मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त भिजनलाई चाहिँ बुझेर मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ आबद्ध हुनैपर्छ।
आजको अन्तर्वार्ता हेरेर बसिराख्नुभएका देश तथा विदेशमा रहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त विशेष गरेर म चाहिँ के भन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ यस्तो सङ्गठन हो कि जो हक अधिकार र अस्तित्वको विषयमा चाहिँ आवाज उठाइरहने एउटा महान सङ्गठन हो होइन, पवित्र सङ्गठन हो। यदि हामीले यो सङ्गठन अनि दर्शनलाई बुझ्न सकेनौँ भने चाहिँ तपाईँ हामीले अहिले दुई चार दिन सुख पाइरहेका छौँ वा दुःख पाइरहेका छौँ होइन, यो चाहिँ केही पनि हुँदैन कि। अब जब हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई बुझेर चाहिँ यो दर्शनलाई सम्हालेर अघि बढ्यौँ भने अहिले कति चुनौतीहरू आउन सक्छ होइन, कति दबाब आउन सक्छ, कति धम्कीहरू आउन सक्छ, कति अवसरहरू पनि त आउन सक्छ होइन। तर यो सबै कुरामा हामी डरायौँ, डर देखाउँदा डरायौँ भने, लोभ देखाउँदा लोभ्यौँ भने चाहिँ अब हामी चाहिँ हाम्रो भावी पिँढी चाहिँ हामीभन्दा चाहिँ धेरै पछाडि पर्नेछ त होइन। भोलिको दिनमा यो देशमा बस्न पाउलान् या नपाउला त्यो ग्यारेन्टी पनि छैन क्या। त्यसै कारणले गर्दा जति पनि यो देश अथवा घरदेश अथवा परदेशमा बस्नुहुने सम्पूर्ण मङ्गोल प्रेमी आमा बुवा दाजुभाइ सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू पनि आजकै दिनबाट कुरा बुझेर कुनै पनि अघि पनि मैले भने पद पैसा होइन स्वार्थ अथवा अवसरहरूमा चाहिँ कुनै कुरामा पनि नभुलिकन मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन र भिजनलाई बाहिर सुनेर मात्रै होइन, यो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ सङ्गठनको चाहिँ प्रेसिडेन्ट फाउन्डर प्रेसिडेन्टज्यू हुनुहुन्छ, उहाँले लेख्नुभएको पुस्तकहरूलाई अध्ययन गरेर गहिरो अध्ययन गरेर चाहिँ तपाईँहरू यो सङ्गठनमा चाहिँ आबद्ध भइदिनुहोस् भन्ने चाहिँ सम्पूर्णलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि मेरो केही कुराहरू तपाईँको मिडिया मार्फत राख्न दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।